सरकार बिचौलिया तन्त्रको कठपुतली बनेको प्रतिपक्षी काङ्ग्रेसको आरोप। कोरोना नियन्त्रणका लागि सरकारले निजी अस्पतालहरूलाई पनि परिचालन गर्ने व्यवस्था मिलाउन माग गर्दै काङ्ग्रेसले दियो 13 सुझाव। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु, मृतकको संख्या पुग्यो 79। साउन महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा भक्तजनहरूद्वारा पूजा आजा। हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूद्वारा विधिपूर्वक पूजा आजा गरी व्रत समाप्त। वर्षासँगै आएको बाढीका कारण कैलालीमा एकजना पुरुष बेपत्ता, 250 घर डुबानमा परेको कैलाली प्रहरीद्वारा जानकारी। कोरोना संक्रमणबाट पर्सामा थप एक महिलाको मृत्यु। पर्सा जिल्लामा कोरोनाबाट संक्रमित हुनेको संख्या 1034 पुग्यो। महानगरीय प्रहरी कार्यालय रानीपोखरी स्थित प्रहरी कन्ट्रोलमा कार्यरत 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित व्यक्तिहरूका निकट सम्पर्कमा रहेकालाई PCR परीक्षणको तयारी। करको दायरा विस्तार गर्ने सिलसिलामा सरकारद्वारा देशभर 2 दर्जन करदाता सेवा कार्यालय थप। हाल 24 स्थानमा करदाता सेवा कार्यालय सञ्चालनमा। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2 करोड नाग्यो। मृत्यु हुनेको संख्या 7,33,995 पुग्यो। र कर्मचारी र प्रशिक्षणमा बोलाएका खेलाडीको अखिल नेपाल फुटबल सङ्घद्वारा कोरोना परीक्षण गर्ने, खेलाडीको भदौ 1 गतेबाट परीक्षण सुरु हुने।